पकाउनुमै छ त।
कस्तो चिसो क्या तर।
हो।
ह्याप्पी तिहार। टिका लाउनु मिल्दैन नि मेरो यसपालि जुठो परेछ। अनि यसरी एउटा राइड जाने सपना थियो एउटा मनाङ मुस्ताङ भनेपछि। अर्को सपना भनेको चाहिँ मेन भनेको युट्युबमा हो होइन, अलिकता भए पनि युट्युबमा केही होस् भन्ने सपना छ एउटा। कत्रो कत्रो पहाड छ क्या यार यहाँ, आमामामामामा।
साथी त मुनि के भुइँमा है,
साथी चाहिँ मुनि के भुइँमा। सो गाइस हामी चाहिँ अहिले मनाङ भ्यालीमा छौँ टक्क लगाएर। ओए यार फर्स्ट टाइम यसरी टनलभित्र छिरेको गाइस म त यार। ओए यार साम्बा चोक रे, ओहो कति सङ्लो पानी यार यता त, आहा। ल फेरि अर्को भिडियोमा स्वागत छ गाइस। अनि अहिले चाहिँ बेलुकाको त्यस्तै कति बजिरहेको छ साथी देखाउ त।
ए भन न।
ए झन्डै त्यो त कट गर्नु मिलिहाल्छ नि। 16:36 भनेको कति, 4 बजेर 36 मिनट गइसक्यो, 4:30 भइसक्यो। अनि हामी चाहिँ जान खासमा मनाङ, मनाङ जाने मान्छेको पारा यस्तो छ। अनि हामी चाहिँ यहाँ किन बसिरह भने एकजना साथी आउँदैछ। अब यतिखेर मनाङको लागि हिँडेछौँ। अब हामी चाहिँ बेसी सहर गएर बस्नुपर्छ होला आज, जसरी भए पनि बेसी सहर। यो दुइटा चाहिँ हाम्रो अरू चाहिँ थाहा भएन दाइ, एकछिन टाइम लाग्छ दाइ हामीलाई त।
उताबाट आइदिनु न।
सुन्दरी ए सुन्दरी आकाश कि तिमी परी। अघिदेखि हामी कुरिरहेको चाहिँ उहाँ साहबलाई हो गाइस, देख्न सक्नुहुन्छ अगाडि। उहाँ जतिलाई त हामीले केटीलाई पनि कुराएको थिएनौँ जिन्दगीमा। यो त जसलाई नि कुराइदिनु रहेछ है, है यसले त जसलाई नि कुराइदिनु रहेछ के, जसलाई नि कुराइदिने भनेमा। ल एउटा एमटी एन्ड दुईवटा आपाचे आरटिआर चट्टर लागेर राइडमा बिगेन भइसकेको छ गाइस। एन्ड सबैजनाले सब्सक्राइब गरिदिनु होला च्यानलले, जो जति हेर्दै हुनुहुन्छ भने। ल फेरि पनि इन्ट्रो दिइहालौँ। Welcome back to another new vlog. खतरा हालिदियो साथीले। अब हामी चाहिँ अहिले चाहिँ खासमा भन्नुपर्दा मनाङको लागि निस्किरहेको छौँ होइन। अनि खै अब बेलुका हुन्छ, लास्टै बेलुका नै छ। खासमा बिहान नै निस्किने भनेको अलि भएन, टाइम टेबलै मिलेन, किनभने यहाँ बाइकको कामहरू नै सकेको थिएन क्या, त्यसले गर्दाखेरि। ल अब मुगलिनसम्मको बाटो चाहिँ एकदमै अफरोड छ। अब तपाईँहरूलाई चाहिँ के थोरै थोरै अब उज्यालो भइन्जेलसम्म चाहिँ थोरै बाइक चलाएको चाहिँ भिडियो देखाउँछु म होइन, I mean मोटो भ्लग चाहिँ थोरै गर्छु। अनि के भन्छ, अनि भयो भने चाहिँ एकैचोटि बेसी सहर पुगेपछि चाहिँ तपाईँहरूलाई एकैचोटि भ्लगमा जोड्छु होला म है। कुदायो कुदायो, हाम्रो ब्रेक लाग्ने समस्या चाहिँ गइसकेको छ, मेरो चाहिँ लाग्न थालिसक्यो ब्रेक। केटाहरूको त अब केटाहरूलाई त मैले कहाँ कम्पिट गर्न सक्ने यार राइडिङमा यार, केटाहरू दह्रो कुदाउँछ नि। सबसे राम्रो कन्ट्रोलिङ चाहिँ यहाँ मलाई हाम्रो अगाडिको साथीको लाग्छ, त्यसपछि यो मेरो साथी भइहाल्यो अर्को, दुवैजना होइन। अनि यसरी एउटा राइड जाने सपना थियो एउटा मनाङ मुस्ताङ भनेपछि, एउटा सानो सपना पनि पुरा भयो, अर्को पनि बिस्तारै बिस्तारै सपनाहरू पुरा हुँदैछ। अब अर्को सपना भनेको चाहिँ मेन भनेको युट्युबमा हो होइन, अलिकता भए पनि युट्युबमा केही होस् भन्ने सपना छ एउटा। ओइ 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 सपना छ एउटा, त्यो सपना चाँडो पुरा भएको होस् है, त्यही भन्छु गाइस। एन्ड बिस्तारै नै गइरहेको छौँ, त्यस्तो रस राइडिङ गरेको छैनौँ, अब ढिला भइसक्यो थाहा छ होइन, अब समय फर्की आउँदैन।
भत्यो फ्लाइ बाई बा केटाहरू। ल हामी चाहिँ भर्खरै मुगलिन आइपुग्यौँ।
तिमी त अनि इयरफोन चाहिँदैन होला नि त।
के चाहिन्छ नि, किन नचाहिने, गीत सुन्दै हिँड्नु परेन।
चाहिँदैन। के सुन्यो के सुन्यो?
ल अनि हामी तिनजनाको बाइक, साथीको त्यहाँ छ, यहाँ होइन म गीत सुन्नुपर्छ यार, म बोर हुन्छु।
इयरफोन चाहिँदैन भने मलाई देऊ।
अनि यहाँ साथीले चाहिँ यहाँ अगाडि ब्याग बाँधिदिएको, यो चाहिँ कामै नलाग्ने रहेछ यार। यी लुइँ बाँधिँदा चाहिँ यहाँ मेरो यहाँ एउटा डेन्ट लागिसक्यो क्या, यहाँ देख्न सक्नुहुन्छ है पुरै। अनि आज चाहिँ हामी के साथीले चाहिँ यहाँ खतरा बाँधिरहेछ ल ब्याग।
तर एउटा मान्छेको दुइटा ब्याग कसरी?
अनि हामी चाहिँ आज बेसी सहर गएर बस्ने कुरा भएछ, बेसी सहर गएर बसेर भोलि बिहान नै निस्किने। अनि मनाङ चाहिँ अब भोलि पुग्ने कुरा भइरहेछ। एन्ड 6 बजे निस्केको, केही नभए पनि अब अहिले चाहिँ 9 बजे होला। एन्ड लागेन नि, चाँडै आइपुग्यो यार।
हामी कति 3 घन्टा नि लागेन त। रट्या रटे
सो अब यहाँ अब यति सामानहरू बाँधेर फेरि निस्किहाल्नु पर्ने हुन्छ। च्याप्टर लगाएर कस्तो भइरहेछ त राइड?
मजा।
ल हामी चाहिँ अहिले टाइम देखाइदियो त कति बज्यो, टक्क लगाएर 12:30। भर्खरै बेसी सहर आइपुगेर यहाँ धन्न क्याफे अन रहेछ। यहाँ हामीलाई चाहिने भने रेस्ट। अब म चाहिँ यहाँ अलिकति चिसो लगाएर हट रम पन्च खाँदैछु, केटाहरू चाहिँ छ्यास्स यहाँ एउटा झोक्राउनु थालिसक्यो भोलिको अफरोड सम्झेर।
त्यही होइन, मलाई लास्ट टेन्सन लाग्यो अफरोड भनेपछि।
अफरोड भनेपछि है ब्यागहरू
देखेँ कि अल्छी लाग्यो मलाई।
घन्टा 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 नन अफ छ।
मैले बिरामी भएको छु, त्यो पेटभित्रको ब्ल्याडर हुँदो रहेछ क्या, अनि त्यो वाइल्ड अफरोड कुदाएको थियो, ज्वरै आउँदो रहेछ।
हामी चाहिँ अहिले
अनि
हल्ले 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 हल्ले
हल्ले हल्ले हल्ले हल्ले
लगाइछ। अब एकैचोटि भोलि बिहान भेट्छु है त तपाईँहरूलाई। आजको लागि चाहिँ गुड नाइट, अनि भिडियो हेर्दै गर्नु होला।
त्यहाँबाट पनि मुस्ताङ निस्किनु, ओ त्यहाँबाट पनि मुस्ताङ निस्किनु पुग्छ मिल्छ अरे नि त।
थाहा छैन यार मलाई। So good morning guys from Besi Sahar सबैजनालाई फेरि पनि। एन्ड अब अहिले चाहिँ बिहानको त्यस्तै 10 बजाइदिइसक्यो उयोले, जहाँ गए पनि ढिला
म हो नि त सफा यहाँ
सफा मनाङबाट फर्केर हो क्या सफा। अनि आज चाहिँ के कुकुर तिहार आज होला यार,
कुकुर तिहार लक्ष्मी पूजा
कुकुर तिहार लक्ष्मी पूजा एकै दिनमा परेछ। अनि ह्याप्पी तिहार सबैजनालाई। अनि यो भिडियो हाल्दा चाहिँ अलिकति लेट नै भइसक्छ। अनि अब आज चाहिँ हामी सिधै माथि पुग्ने गरी नै जानु लाग्यो, के भन्छ मनाङ भ्याली नै। अनि त्यहाँ गएर अब हेरौँ के कस्तो हुन्छ, बाटो चाहिँ के कस्तो छ। अब यहाँ चियासा खान्छौँ, टक्क बाइकहरू चाहिँ कोल्ड स्टार्ट भइसकेको छ। अब यहीँ मात्र रहेछ के भन्छ पेट्रोल पम्प पाउने चाहिँ, पेट्रोल पाउने चाहिँ। अनि पेट्रोल यहाँ हालेर अनि हामी एकैचोटि लाग्नुपर्ने हुन्छ। अनि अब अहिले एकैछिनमा बाइकमा भेटौँ है त। हामी चाहिँ बेसी सहरबाट भर्खरै निस्क्यौँ। अनि अलिकता ढिलै भयो निस्किनलाई, दिउँसोको 12 बजिसक्यो गाइज। ओहो नि सबैजना हाम्रो गाउँको चेलीबेटीहरू हुनुहुँदो रहेछ, राम्री राम्री बहिनी दिदी बहिनीहरू। अनि यहाँ देउसी भैलोमा चाहिँ सामान बोक्नु पर्ने भने केटाहरूले नै हो। ह्याप्पी तिहार। टिका लाउनु मिल्दैन नि मेरो यसपालि जुठो परेको छ, उसले मिल्छ होला। सो अब यहाँबाट चाहिँ पिच रोड चाहिँ अलि थोरै मात्र छ, धेरै छैन। अनि मनाङको चाहिँ अफ रोड सुरु हुन्छ भनेको छ। अनि यतिको बाटो त धेरै राम्रो हो यार, मनाङसम्म पुगेको भए चाहिँ एकदम सजिलो हुन्छ। तर यस्तो हो क्या है, अब राम्रो बाटो पुगेको ठाउँमा चाहिँ चाँडै मान्छेहरू नबसिकन फनक्क फर्केर आउने खालको हुन्छ नि त। चाँडै पुग्छ नि चाँडै फर्किने भइसकेपछि त्यो टाढा गएको जस्तो नि फिल हुन्न, त्यही भएर नि हो। अनि यहाँ चाहिँ अब डाँडै डाँडा कटेर जान लाग्छौँ हामी। अनि मनाङको लागि चाहिँ हामी अलिकति ढिला नै भयो, जहाँ जहाँ जानु पनि ढिला हुन्छ आजभोलि, किन हो? साथी यहाँ पुरै फिल्डमा छ। साम्बा चोक रे, ओहो साम्बा चोक भनेर प्रख्यात पारेको छ यो ठाउँलाई चाहिँ, खुदी बजारलाई चाहिँ। कति सङ्लो पानी अरे त, आहा। अब हिमालको छेउछाउतिर होइन, गाउँघरतिर त त्यस्तो फोहोर हुँदैन नि त, सङ्लो पानी चट्ट। आज नि बाटो छेक्नलाई किन छेक्यो बाटो? बाटो चाहिँ किन छेक्यो यिनीहरूले? शिवरात्रि पनि होइन, शिवरात्रिमा छेक्ने हो नि त बाटो। पख पुलिस बोलाइदिन्छु तिमीहरूलाई।
हाम्रै हो क्या धेरै। 5 5 5 15 अरू जे आएन नाल हाल्ने।
चेन छ तिमीसँग? पख। यिनीहरूले त शिवरात्रि नै पारेछ त अझै। त्योभन्दा अझै कति राम्रो राम्रो सिनहरू। ओइ हिमाल, ओ my God, Annapurna हो कि कुन हिमाल हो यो? बाई गड, बाई गड। यहाँ पनि छेकिरहेछ बाटो यिनीहरूले। ओहो नि, कसले सिकायो क्या यिनीहरूलाई यसरी बाटो छेक्न चाहिँ?
पैसै सकिसक्यो त्यहाँतिरतिर। ए बाइक छर्देऊ बरु, साटेरै हिँड्नु, साटिदेऊ न 100 रुपियाँ बरु, साट्यो भने लैजाऊ। 20 रुपियाँ होइन, मलाई अरू पैसा लैजाऊ। होइन 20 रुपियाँ चाहिँ तिमीले दिने, मलाई अरू पैसा। हावाले हावाले
ग्रुपै रहेछ नि त पैसा टेन्डर त।
हिसाब बराबर है, बराबर है।
ह्याप्पी तिहार बहिनी। ल ओइ होइ दामी है। अन्नपूर्ण त कति छेउबाट देखेको गाइज यार। आहा, फर्स्ट टाइम सुरुङ मार्गमा छिर्दैछु गाइज म। ओए सरी गाइज, अलिकता खोकी पनि लागिरहेछ क्या मलाई, उडायो त्यसले। ओए यार, फर्स्ट टाइम यसरी टनलभित्र छिरेको गाइज म त यार। ओए हामी काठमाडौँमा बस्नेहरूलाई त यस्तो देखेपछि त आछु कति चिसो रहेछ पानी यार। इफ यो टनल के गरी बन्द भयो भने त मनाङ जाने बाटो नै रोकिँदो रहेछ नि त। टनलबाट निस्केपछि त अर्कै फिल हुने। चट्ट अगाडि हिमाल गाइज, चट्ट राइडिङ बाइक्स, बा कति मजा फिल हुँदो रहेछ। अब यसले के विचार गर्यो, अब यसले के भयो? भर्खरै देख्या, भर्खरै देख्यो क्या त्यसले त, भर्खर पो औँला देखाउँछ त। सिनो हाइड्रो पावर रहेछ यता चाहिँ। के गर्ने होला र हजुर? यतातिरको देउसी भैलो त यस्तो पो हुँदो रहेछ है साथी। ओइ
के हो के हो, म के देख्दैछु
के देख्दैछु भयो?
अहिले नि यस्तो नै हुँदो रहेछ नि।
कति 500 दियो दाइले, 500 दिएको छ यार है।
यसरी पनि व्यापार हुँदो रहेछ,
बुढाहरूको त यस्तो टुरिस्ट आउँछन् र दिन्छन्, हाम्रो त अब खुली त होइन साथी।
बुढी बुढी पनि गर्छ यार।
ओहो हेर त।
किन यस्तो जाममा किन डोरी चाहियो मलाई? देखाइदिएले कति बेला हेर न, त्यो नाच्दै अगाडि नै अब एउटा भिडियो चाहिँ बनाइहाल्छु।
परम्परा रे भनेर हालिदिन्छु।
दिनभरि नाचेर बस्यो क्या है।
त्यत्रो सुटिङ त के नाचे होला है, सिक्दैछु।
ए जाऊ Bye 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 bye. Manang पुग्नुभन्दा अगाडि गएपछि यति धेरै चेकपोस्ट ब्याग पछाडि राख्या भएर चाहिँ ऊ भयो। यीको यी त के बस्यो होला यार यो भाइहरू, के हो भने आज यार। च्यालेन्जिङ च्यालेन्जिङ नै आउन थालेको छ गाइस होइन, तर च्यालेन्जिङ नै मजा हो। यति दुःख गरेर पुग्यो भने त अलिकता पुगेको नि वर्थ it feel हुन्छ नि त। केटाहरूको ट्र्याकमा हिँडेको कस्तो गाह्रो गाह्रो ट्र्याकबाट लगेको यार केटाहरूले। तिहारमा आउँदा चाहिँ यस्तो हुन्छ है गाइस, त्यस्तै लाग्यो। ओइ यहाँ मेरो यो डोरी निकालौँ न त, यो डोरी निकालौँ अनि टाङ्दै बस्दै हामी पनि। यो डोरी झिकौँ अनि हामी पनि बाटोमा बसौँ है, सोचिरहेको छु है मैले। ल बाटो बन्दै रहेछ, पुरै डाँडा डाँडा भएर होला। फु त खसाइदिउँ क्या यहाँबाट। ल माथिको एउटा खै के बजार हो, आउनलाई चाहिँ अझै आधी घन्टा जति बाइक चलाउनु पर्छ अरे। अनि 2 बजिसक्यो गाइस है, बिहान खाजा पनि खाएन, त्यही चियाको भरमा कफीको भरमा हिँडेछौँ हामी। भोक लगाएर चाहिँ केटाहरूलाई पनि भोक लगाएर होला भोक त। त्यही माथि अफरोड है, खाली पेट खन्दाङ खन्दाङ उफार्दा उफार्दा यहाँ टेन्सन भइसक्यो यहाँ। अनि त्यहाँ एउटा पाइपमा पानी आएर चाहिँ खानेपानी हो सोधेको हो भन्नुभयो, गएर यतिकै खानु खोजेको त पछि त हातमा दुई मुख खाएँ है, अनि हातमा यसो हेरेको त बालुवै बालुवा आइरहेको रहेछ भने। ल मेरो बाइक त आफै अफ भयो त के हो, स्टार्ट अफ गरेर लक ओह्रालो छ भने यी आफै बाइकले। अनि हामी बिस्तारै गइरहेको छौँ, किनभने अफरोड बाइकलाई अलिकता जतन गरेर, किनभने त्यहाँ माथि गयो भने चाहिँ बनाउनु पऱ्यो भने चाहिँ लास्टै एक्सपेन्सिभ पर्न जाँदो रहेछ। त्यही भएर चाहिँ बिस्तारै गइरहेछौँ। यहाँ देख्न सक्नुहुन्छ बाटो है, यस्तो छ, पुरै अफरोडिङ भइरहेछ आज। अक्टोपस झर्ना कहाँ हो, के देख्यो साथीले? ओए my goodness, खतरा झर्ना रहेछ यार। के हो माधर कुल्लीहरू त सबै केटै केटा छ कि यो। ताग्रिङ झर्ना रे गाइस यो चाहिँ, ताग्रिङ झर्ना देख्न सक्नुहुन्छ, बवाल रहेछ यार। तर एक भिडियो बनाउँ अनि जाउँ है हामी पनि यस्तो गरेर।
राम बजार,
राम बजार
राम।
तिमी चाहिँ लक्ष्मण होइन?
ल हामी चाहिँ राम बजारमा आएर खाना खायौँ भर्खरै, दह्रो खाना खाइयो।
अब
साथी चाहिँ खाना बढी भएर ढलिरहेको छ।
भातले खिचेछ, थकाइ लागेछ बिचरालाई। अफरोडमा चलाउनु बानी छैन, बाइक नचला टन्नै भन्यो उसले, त्यही भएर नि
छैन त्यही नै सुते छैन।
यसो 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 फर्का जस्तो गरिदिने, आँखा फर्का जस्तो।
हो।
है ए
बाइक चलाइ कति अस्ति तिमीसँग जाँदा राइट, त्योभन्दा अगाडि 3 महिना चलाएको थिएन, अहिले चलाएको थिएँ।
अनि मिठो भयो खाना यार यहाँ राम बजारमा।
है बाबालाई
अब चट्ट ऊ त्यहाँ अगाडि गएर पैसा चढाउनु पर्ने छ अझै। अनि त्यसपछि
यता दिदीहरू नाच्दैछन्।
अब पैसा चढाएर अनि लाग्नुपर्ने हुन्छ गाइज।
यसरी पैसा।
अब चाहिँ लाग्छौँ हामी, खाना खायो। अब हामी माथि नै एकैचोटि माथि मनाङ होटेल एन्ड लजमै पुग्ने भनेको, त्यहाँ पुगेर बस्ने भनेको छौँ। अब ले चाहिँ के हुन्छ है। अब अहिले चाहिँ 4 बज्न लागिसक्यो, अब बिस्तारै जानेछौँ। हामीलाई पुग्छ लाग्छ। एकजना यो ब्रदर चाहिँ आमामा उहाँ तलदेखि हिँडेरै दौडेरै आइरहेको थियो कि यहीँ पुगिसकेको छ यार। दह्रो कुद्ने हो यार, आमामामा कुदी कुदी आइरहेको थियो क्या। अब यहाँ पैसा माग्न हाल्यो। ह्याप्पी तिहार दाई, ह्याप्पी तिहार दाई रे। यार लगाइदियो फुल। हिँड्दै कुद्दै आएको भने त्यो खै रे, अब कुद्छ ऊ, कुद्यो क्या। आमामा यार, ल कुद्दै गयो यार। कस्तो खतरा प्यासन होला है आमा, कुद्दै जाने क्या आमा, रेकर्ड बनाउनु लागेको जस्तो छ यार। ल हामी चाहिँ अब निस्किन्छौँ, अब बेलुका हुन्छ नि त, रात पर्छ, बाटो अलिकता खराबै छ। ल चट्ट लगाएर निस्किन्छौँ है त, अब बाइकमै भेटौँला। यहाँ टिका लगाइदिनु न। ल है त, बाई बाई। सो हामी चाहिँ निस्किसकेका छौँ, चट्ट लगाएर खाना खाएर। बेलुका बेलुका भइसकेको छ, 4:30 4 बज्यो होला होइन। अनि ल यसरी बाइकलाई पनि रेस्ट भयो, यसरी कुदाउँदै गयो भने चाहिँ बाइकलाई पनि भार पर्दैन, त्यति साह्रो पर्दैन होइन। अनि खानासाना खाएर त्यहाँ मैले बेसार पानी पनि बनाएर खाएँ मगाएर। अलिकता अहिले खोकी एकदमै कम भएको, बोल्नै नसक्ने भएर एकछिन, अनि भ्लग पनि गरेको थिइनँ क्या म, खोकी लाग्यो लाग्यो, बोल्न पाएन, खोकी लाग्यो लाग्यो भएको थियो। अनि अहिले खोकीको औषधि खाएर चट्टै निस्केको छु, अहिले धेरै कम भएको छ गाइस। अहिले गाइस अहिलेको टुरिस्टलाई त यहाँ भेटिसक्यो हामीले, हेर्नु त दौडेको आमा, रात पर्ला जस्तो छ यार ऊ पुग्दाखेरि त, राति त एक्लै दौडिन त डर लाग्दै हुने हो अलिकता, हामीलाई डर लाग्छ, यिनीहरूलाई अर्काको देश आएर यसरी जाँदा कस्तो डर नलाग्यो होला। You are going to up to Manang? You are going to Manang or what?
No, to a guest house, 5 kilometers.
Only 5 kilometer? Oh, where from? Poland? Oh my God. English त फेरि त्यस्तै हो साथीहरू मेरो, बुझ्नु न अब होइन, फ्यास। 5 किलोमिटर माथि गएर बस्नुहुन्छ अरे हाम्रो brother. Okay, all the best, see ya.
पैसा दिनुपर्छ रोड पैसा होला होइन, रोड होइन त जाम
हामी चाहिँ यहाँ मर्स्याङ्दी जगत भन्ने ठाउँमा रहेछौँ गाइज अहिले। कति राम्रो बनाएर चाहिँ त्यतातिर बस्नलाई चट्ट। पछाडि चाहिँ अझ बढी घरहरू चाहिँ गयो। आम्मा कत्रो खाल्टोबाट लग्यो केटाहरूले। हामी चाहिँ बिस्तारै सिन हेरेर गइरहेछौँ क्या, हतारले गएको छैनौँ। पारीको झरना, वारी पनि झरना, पारी पनि झरना, कत्रो डाँडा हो यो, बाफ रे बाफ। धन्न यता डाँडातिर चाहिँ मान्छे बसेर हिँड्छन्, यता डाँडातिर बस्यो भने उहाँ माथि बस्थ्यो होला यार मान्छेहरू। बि हाम्रो दिदी भर्खरै दाउराबाट आउनु भएको छ, दाउरा गरेर। बुलेटै बुलेट छ तिनटै। आइया खुट्टा ठोकिएर ढुङ्गामा ड्याङ्गै। अक्टोपस झर्ना यतै हो क्या हो? त्यस्तै लाग्यो मलाई चाहिँ, बाटो चाहिँ चिना चिना जस्तो लाग्यो गाइज। त्यसलाई त्यहाँबाट भिडियो गर्न लाउनु पर्ने के, यहीँ हो जस्तो लाग्यो गाइज। माइट बी हो रहेछ ल, यही हो यही हो अक्टोपस झर्ना भनेर चाहिँ अलिकता चिन्जान गाइज यो चाहिँ। ओ ओ आफ्नो ओइ मादर, त्यो त घचेकै भयो नि त त्यहाँ। ओए सही रहेछ गाइज यार। ल हामी चाहिँ भर्खरै यो बाटो अब कहाँ हो कुन्नि, अझै कतै पनि आइपुगेको छैनौँ। कति बेर हो हामी अब हिँड्ने, के कसो हो। अब एकचोटि यहाँ डाटा चल्छ कि, डाटा चल्यो भने चाहिँ यहाँ म्याप हेर्दै जानु पर्ला सोच आइरहेछ। अनि यताको भ्यू चाहिँ एकदमै एकदमै दामी छ गाइस, देख्न सक्नुहुन्छ, मिठो मिठो छ भ्यू। हामी अब यो ऊ त्यो माथि ऊ त्यो डाँडामा पुग्नुपर्ने हुन्छ। यस्तै यस्तै बाटो चाहिँ यतातिर चाहिँ खासै गाह्रो हुनेवाला छैन। कति ठुल्ठुलो डाँडा छ क्या, आम्माम। मलाई त कहाँको कहाँको फिल भइरहेछ यार। हामी बिहान ढिला हिँड्यौँ, 12 बजे हिँडेको, 3 बजे 2 बजे आएर त्यहाँ रामचोक हो कि रामपुर खै के पो हो, त्यहाँ खाना खायौँ। अनि खाना खाएदेखिबाट हिँडेछौँ हामी। अक्टोपस झर्नामा एकछिन भइरहेछ, तिमीहरूको भिड निक्लिन्छ मजाले। भ्लगर भएपछि गाह्रो कि आफ्नो चाहिँ कसैले गरिदिने हुँदैन है। च्याट्ट लाएर मजा आइरहेछ। अनि हिजो पनि नाइट राइड भयो, आज पनि नाइट राइड हुँदैछ यसरी। अब बेलुकै भए पनि हामी पुग्ने गरी नै जान्छौँ होला त्यहीँ सिधै, कतै अब यताउता नबसिकन, किनभने हामीसँग घुम्नलाई चाहिँ डे अलिकता थोरै नै छ। ल यहाँबाट यस्तो तल हेर्दा कस्तो देख्ला। अब ओए यार, यहाँबाट त बन्जी जम्प हान्ने बनाइ नै हुन्छ यता त, खतरा चल्छ यतातिर बन्जी जम्प हान्ने। यहाँदेखि उता पारीसम्म पुल बनाएर बन्जी जम्प रे के भ। ओहो हामी त जाने यत्रो माथि। ओए यसरी यार बा, ढुङ्गा त्यस्तो कसरी बनायो होला यार बाटो बा। मनाङको प्रवेशद्वार आएछौँ हामी गाइज, चट्ट लाएर मर्स्याङ्दी गाउँपालिका लमजुङ। ल मनाङ प्रवेशद्वार, welcome to Nason rural municipality Manang. ल मनाङ जिल्ला प्रवेश भयो गाइज हाम्रो बल्ल बल्ल। हेर्नु न गाइज, ल यार यस्तो दामी छ यार, कस्तो दामी बस्ती हो बा।
4-5 घन्टा लाग्छ अरे नि त अनि।
मनाङ अझै यहाँबाट, अब यहाँबाट
त्यसले त नगए नि हुन्छ भन्छ।
आज नगए नि हुन्छ भन्छ
पुग्दैन अरे, बेलुका त झन् गाह्रो हुन्छ अरे।
हो र? अनि कहाँ आएर बस्ने त अब?
खै तालधारा है के कहाँ
ए अगाडि गएर बस्ने ठाउँ भेट्यो भने त्यहाँ मान्छेलाई सोधौँ के कस्तो हुन्छ, अनि त्यसपछि लागौँला अनि।
हामी त
केटाहरू यस्तो त हुन नपर्ने हो, पुरै लन्ठ्याङ लन्ठ्याङै भएको त। ओइ मोबिल पनि लिक भएछ, मोबिल डढेर आएछ धुवाँ
ए मुला मोबाइलै लिक भयो।
पुरै निक्ल्यो क्या त्यो, कस्तो देखेको थियो।
ऊ त्यो फेरि पग्ले हो क्या?
मेरो हाइबिम नबले हेर न फेरि।
मोबाइल कसरी लिक भयो है?
ब्रेकै नलाउने हुन्छ है।
ए स्टार्टमा मात्र बल्ने रहेछ हाइबिम त,
छैन न कति
अलिकति मात्रै छ।
हाल्यो नि टुल्स तिमीले नि,
केही हालेन नि। केमा हाल्ने टुल्स हेर त।
मैले हाल्छु भन्दा भन्दा बिर्सेको, त्यही एउटा टुल्स हाल्न बिर्सेछु, अरू सब हालेँ।
अनि त्यसपछि स्पार्क प्लग है, त्यो पनि।
स्टार्ट प्लग त अब नलाग्ने।
अहिले चाहिँ हामी भर्खरै धारापानी आइपुग्यौँ, धारापानी कट्यो भर्खरै। अनि हामी चाहिँ अब चामे गएर बस्ने भयो आज। अनि यसरी राति राति बाइक चलाइरहेको छौँ होइन। एन्ड यता अब आएको गाडीहरूलाई चाहिँ हामीले बिच बिचमा सोध्दै सोध्दै गएको थियौँ क्या, हामी मनाङ पुग्न सकिन्छ यतिखेर भनेको 5 अझै घन्टा, 5 जति घन्टा अझै लाग्छ भन्नुभयो। अनि राति राति नहिँड्नु बरु बिचमा गएर बस्नु भन्नुभयो। अनि हामीले चाहिँ अब चामे नै पुगेर बस्न चाहिँ सोच्यौँ। चामे चाहिँ तपाईँहरूको अझै हामीलाई 2 घन्टा, 2देखि 2.5 घन्टा लाग्छ भनेको छ होइन। अनि बाटो चाहिँ अब राति भएर अझ हामी बिस्तारै गइरहेछौँ। बाटो चाहिँ सबै त्यो अब कुनै ठाउँमा गाह्रो कुनै ठाउँमा सजिलो, यस्तो यस्तै अफरोडहरू आइरहेछ। अब के कतिको हुन्छ, बिच बिचमा यस्तो बस्तीहरू पनि आएको रहेछ, आउँछ। गेस्ट हाउस हो क्या यो पनि, गेस्ट हाउस नै रहेछ। तर हामी चामे गएर बस्ने भनेको छौँ, त्यही भएर। अनि बिचमा चाहिँ साथीको त्यहाँ बाइकको त्यो साइलेन्सर नै झर्ला जस्तो भएको थियो एमटीको। अनि त्यो चाहिँ वर्कसप, लास्ट वर्कसप होइन, एकैचोटि चामेमा चाहिँ छ अरे वर्कसप। धन्न यहाँ तल वर्कसप भएर चाहिँ धन्न कस्न पायो। अनि कसेर अहिले त मजाले हिँडिरहेछौँ हामी। अनि मेरो बाइकमा चाहिँ खासै केही प्रब्लम आएको छैन, साथीकोमा पनि प्रब्लम आएको छैन। अब यस बाटो यस्तै हो कि अँध्यारोमा आएपछि के हो के हो बाटो, छेउमा नआहिलेसम्म बाटो के छ थाहा नै हुन्न परबाट हेरेर। अनि चिसो छ है यहाँ एकदमै, मेरो स्वर फेरि भाँसिन भाँसिन थालिसक्यो चिसो लागेर। ल त्यही हो, अब एकैचोटि अहिले चामे पुगेपछि भ्लगमा जोड्छु गाइज, किनभने अहिले अब यस्तो बाटो छ राति केही देख्दा पनि देख्दैन। अलिकता एडभेन्चर टाइपको राइड भइरहेछ भनौँ न अहिले होइन, नाइट राइड भइरहेछ। ल अहिले एकैचोटि चामेमा पुगेपछि तपाईँहरूलाई भिडियोमा जोड्ने छु के कस्तो भइरहेछ राइड भनेर। अनि तपाईँहरूलाई अब के कतिखेर निक्लिने त्यो टाइमहरू भनिदिन्छु म तपाईँहरूलाई, सजिलो हुन्छ है त। ल अहिले चामेमा भेटौँ होला। ल फाइनली हामी चाहिँ चामेमा आइपुगिसकेका छौँ। ठक्क लगाएर चामे आएर बसेको ठक्क 9:30 भयो।
है।
अनि भोलि बिहानै चाहिँ लाग्नुपर्ने हुन्छ,
भोलि त तात्नुपर्छ क्या, एकदम बिहानै तात्नुपर्छ। बिहानै तातेन भने चाहिँ हामीलाई गाह्रो पनि हुन्छ।
मनाङतिर लाग्नुपर्ने हुन्छ। के चास सक्यो हो?
चास सक्यो नि,
ए फ्यास कति चाँडो त अनि।
फ्यास भयो है। हामी ढिलो आइपुग्यो नि त यहाँ।
अनि यो हामी बसेको चाहिँ होटल साङ्ग्रिला। यहाँ चाहिँ मेन भनेको टुरिस्टलाई मात्रै रहेछ। धन्न हामीले अघि त्यहाँ
फेरि हामी त टुरिस्ट हो नि त फेरि। हाम्रो लागि चाहिँ यहाँ फेरि हाम्रो लागि चाहिँ फेरि रुम एकदम अभाइलेबल, तर अरूले चाहिँ अलिक गाह्रै पर्छ नेपालीहरूलाई होइन।
उता उता खतरा टुरिस्ट देखाएको छ त हेर्दै। तल चिया खाने
बाइकहरू यस्तो देखाउन अलिकति इच्छा छ।
ठाउँमा त्यहाँ एकजना दिदीले भनिदिनु भएर,
एकजना दिदी होइन, मेरै दिदी हो।
शान्ता दिदीले भनिदिनु भएर चाहिँ हामीलाई सजिलो भयो रुम पाउनलाई एकदमै। ल बाइकको हालत चाहिँ यस्तो छ केटाहरूको, यस्तो छ आम्मा बर्बाद।
सो त्यही हो, अब खानासाना खान्छु, सुत्छु, एकदम थाकेको छ गाइस होइन। अनि नन स्टप अफ रोड राइडिङ गरे भएर
सिट पनि देखाइदियो नि यस्तो छेस।
देखाइसकेँ। अब भोलि एकैचोटि भोलि बिहान भेटेर भ्लगमा जोड्छु तपाईँहरूलाई। अनि के कतिको कस्ट पर्न जान्छ, यसो हेर्दा त महँगै छ जस्तो छ यार, होटल त दामी छ है, यस्तो छ
ए त्यहाँ बक्सर सुकाएर रहेछ यसो यता
होइन, बक्सर। ल गाइस, सी you tomorrow है त।
हेर न यार।